नागरिकता सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पारित गरिने। नागरिकता विधेयक फिर्ता लिएर सरकारले जनताको अधिकार खोसेको एमाले सांसद विशाल भट्टराईको भनाई। राज्य व्यवस्था समितिबाट नेपाल प्रहरी र प्रदेश प्रहरी संशोधन विधेयक पारित। निर्वाचन आयोगले चुनावका लागि तोकेको खर्च अव्यवहारिक रहेको पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको भनाई। साझाका 3वटा विद्युतीय बस सञ्चालनमा। पोखरा महानगरपालिकाको सार्वजनिक जग्गा प्रकरण पूर्व मेयर मानबहादुर जीसीले कार्यकाल सकिने 2 दिन अगाडि दिएको खुलासा। नेकपा माओवादी केन्द्रको उपाध्यक्षमा कृष्णबहादुर महरा र नारायण काजी श्रेष्ठ। सरकारले भित्रभित्रै एसपीपीमा सम्झौता गर्न लागेको भीम रावलको आरोप। एसपीपीमा सहभागी नहुने पत्र तत्काल अमेरिकालाई पठाउन नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको आग्रह। धरान उपमहानगरपालिकाको बजेट पारित गर्ने क्रममा अवरोध। हिजोको बैठकमा मेयर हर्क साम्पाङ आक्रोशित, भने मलाई हेपेको हो।
यसपालि चाहिँ स्वतन्त्र आयो मेयर भनेर हेपेको तपाईँहरूले।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा निरन्तर गिरावट, कहिलेदेखि घट्छ नेपालमा, यस्तो छ नेपाल आयल निगमका प्रवक्ताको भनाई। गायिका दिलमायाको पोस्टमार्टम रिपोर्ट सार्वजनिक। कञ्चनपुरमा एम्बुलेन्स दुर्घटना, सुत्केरी भएर हस्पिटलबाट फर्कने क्रममा 3 दिने शिशुको मृत्यु। जुम्लाको कालीमार्सी चामलको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा व्यापक माग, किसानले गर्न थाले मार्सी धानको बिमा। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनद्वारा सत्तारूढ दलको नेतृत्वबाट राजीनामा। श्रीलङ्काका राष्ट्रपतिले मागे भ्लादिमिर पुटिनसँग सहयोग। र आजको स्वास्थ्य सम्बन्धी जानकारीमा दुध चिया किन हानिकारक छ यो सम्बन्धी जानकारी दिनेछौँ। कृपया हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। आज मिति 2079 साल असार महिनाको 24 गते शुक्रबार, असार शुक्ल नवमी तिथि, इस्वी सम्मत 2022 जुलाई 8 तारिक। हामीले प्रस्तुत गरेको समाचार सामग्री हेरिसकेपछि तपाईँको मनमा लागेका केही सल्लाह सुझाव छन् भने तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो गाउँठाउँको नाम लेखिदिनु होला। आजको समाचार सुरुवात गरौँ नागरिकता विधेयक सम्बन्धी प्रसङ्गबाट। वन तथा वातावरण मन्त्री प्रदीप यादवले संसदमा पेश गर्ने नयाँ नागरिकता सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सरकारले संसदमा पेश गर्ने नागरिकता सम्बन्धी नयाँ विधेयक फास्ट ट्र्याकबाट पारित हुने बताउनु भएको हो। उहाँले जन्मसिद्धका छोराछोरी अनागरिक भएर बाँच्नु परेको भन्दै सर्वसम्मत रूपमा विधेयक पारित गर्नुपर्ने बताउनु भएको छ।
अनि नयाँ नागरिकता विधेयक चाहिँ पेस गर्ने चाहिँ सहमति भएको छ। त्यो पनि क्याबिनेटबाट नै पास गराउनै पर्छ। त्यसकारण जुन नागरिकता विधेयक पेस हुन्छ नयाँमा, त्यो फास्ट ट्र्याकमा पास हुन्छ।
अङ्गीकृतको प्रावधान नै हटाएर लिएर आउने भन्ने छ, तपाईँहरू त आलोचित हुनुहोला नि।
जुन 7 वर्ष प्रावधान थियो नि, 7 वर्ष प्रावधान हटाउने भन्ने विषय सहमति हो।
हेर्नुहोस्, एउटा कुरा के छ भने कुनै पनि नागरिकता जब नेपाल सरकारले दिएको छ भने त्यसको सन्तानलाई चाहिँ नागरिकता प्रदान गर्नुपर्छ। यो राज्यको दायित्व हो। त्यसको बुवा र आमा नेपाली छ तर तिनका सन्तान चाहिँ नागरिकता नपाउने, त्यो अनागरिक भयो। नेपाली नागरिक हुँदा हुँदा अनागरिक भएर चाहिँ बाँचिरहेको छ। त्यसकारण त्यसको पीडा हामीले सबै बुझ्नुपर्छ र त्यो नागरिकता विधेयक चाहिँ हामीले सबै मिलेर एक सहमतमा त पास गराउनु।
यता नेकपा एमालेका सांसद विशाल भट्टराईले सरकारले नागरिकता विधेयक फिर्ता लिएर नागरिकको सामान्य हक खोसेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद भट्टराईले सरकारले छलफल भइसकेको र एक हिसाबले टुङ्गिसकेको नागरिकता विधेयक फिर्ता लिएर नागरिकको सामान्य अधिकार पनि खोस्ने काम गरेको आरोप लगाउनु भएको हो। उहाँले लामो समयदेखि नागरिकताबाट वञ्चित भएका नागरिकहरूका लागि नेपालको नागरिकता प्रदान गर्न लागि परेको भए पनि सरकारले अहिले फिर्ता लिँदा नेकपा एमाले आश्चर्यमा परेको बताउनु भएको छ। उहाँले नेकपा एमाले एक किसिमले नागरिकता विधेयक पास गर्न तयार रहेको भए पनि अर्को विधेयक ल्याउने सरकारको निर्णयलाई त्यसभित्रका कुराहरू नहेरी समर्थन नगर्ने बताउनु भएको छ।
लामो समयदेखि नागरिकताबाट वञ्चित भएका लाखौं नागरिकहरूलाई नेपालको नागरिकता प्रदान गर्नका लागि हामीले लामो समयदेखि नागरिकता विधेयकमा छलफल गऱ्यौँ, समितिमा छलफल गऱ्यौँ, संसदमा छलफल गऱ्यौँ र यसलाई एक हिसाबले सर्वसम्मतिका साथ टुङ्ग्याउने वातावरण बनेको थियो। त्यो नागरिकता विधेयक चाहिँ जस्ताको तस्तै यो संसदमा ल्याएर फुल हाउसमा ल्याएर पास गरेर वञ्चित भएका लाखौँ नागरिकहरूलाई सहजतापूर्वक नागरिकता दिलाउँ र कम्तीमा पनि राष्ट्रको परिचय, प्रारम्भिक परिचय नागरिकता भनेको साधारण कुरा हो, त्यो दिइहाल्नुपर्छ भन्ने मान्यतामा नेकपा एमाले थियो। हाम्रो पालामा सरकारले संसद नभएको बेला अध्यादेश ल्यायो। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला ल्याएको अध्यादेश सर्वोच्च अदालतले गाली गलोजै गरेर त्यसलाई चाहिँ यो संसद छलेर गरियो भनेर चाहिँ फिर्ता त्यसलाई खारेज गर्ने काम गर्यो। पछि यो सरकार बनेपछि हामीले बारम्बार माग गऱ्यौँ नागरिकता विधेयक आओस् भनेर, तर त्यो ल्याउने पनि प्रयत्न हुँदै थियो। हुँदाहुँदै अचानक त्यसलाई फिर्ता लिने रे संसदबाटै भन्ने सुन्दा हामी आश्चर्यचकित भएका छौँ।
2 वर्ष लगाएर छलफल गरेर एक हिसाबले सर्वसम्मतिमा टुङ्गो लागेको र लाखौँ वञ्चितहरूलाई नागरिकता दिने त्यो विधेयक चाहिँ फिर्ता लिएर सरकारले नागरिकको सामान्य हक खोस्ने काम गरेको छ। अर्को ल्याउने कुरा चाहिँ वास्तवमा त्यो हामीले भन्दै थियौँ हामी सहयोग गर्छौँ भनेर, तर अर्को नागरिकता विधेयक कस्तो आउँछ भन्ने कुराको कन्टेन्ट नहेरिकन नेकपा एमाले त्यसलाई ब्लाइन्डली सपोर्ट गर्न सक्दैन।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण तथा समन्वयन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक समितिबाट पारित गरेको छ। बिहिबार सिंहदरबार स्थित समितिको सभाकक्षमा बसेको समितिको बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास गरेको हो। विधेयकमा 5वटा दफामा संशोधन भएको छ। त्यसमा दफा नम्बर 2 मा नेपाल प्रहरीले अनुसन्धान गर्ने विषयमा अध्यागमन सम्बन्धी कसुर रहेको थियो। अध्यागमनको कार्य नेपाल प्रहरीबाट नै हुनुपर्ने गरी विधेयक पास गरिएको समितिकी सचिव बबिता मिश्राले जानकारी दिनुभएको छ। त्यस्तै उहाँले काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्ने गरी विधेयक समितिबाट पास गरेको बताउनु भएको छ। संशोधन गरिएको विधेयक अनुसार काठमाडौँ उपत्यकाको प्रहरी केन्द्रको मातहतमा रहने भएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचन आयोगले चुनावका लागि तोकेको खर्च अव्यवहारिक भएको आरोप लगाउनु भएको छ। बिहिबार लोकतान्त्रिक विकास केन्द्र र सुशासन पाठशालाको संयुक्त आयोजनामा आर्थिक सुशासन र निर्वाचन विषयक अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनमा उम्मेदवारी दिएका नेताहरूले नै निर्वाचन आयोगले तोकेको भन्दा 8 गुणा बढी रकम खर्च हुने उल्लेख गरेको भन्दै यो अव्यवहारिक भएको बताउनु भएको हो। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले निर्वाचनमा धेरै पैसा खर्च हुने चिन्ता मात्र नभई राजनीतिज्ञहरूलाई पैसाले किन्ने अवस्था सिर्जना भएको उल्लेख गर्नुभएको छ। उहाँले निर्वाचन संयन्त्र अपराधीको पकडमा जानुले पनि समस्या सिर्जना भइरहेको बताउनु भएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले निर्वाचनको परिणामलाई पैसाले किन्नुपर्ने बाध्यता सिर्जना हुनुले देशलाई क्षति पुगेको बताउनु भएको छ। साझा यातायातले हिजोबाट 3वटा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। हिजो ललितपुरको पुलचोकबाट पहिलो चरणमा ल्याइएका विद्युतीय बसले आफ्नो सेवा सुचारू गरेका हुन्। बसले हिजोबाट काठमाडौँमा सेवा दिन थालेका छन्। विद्युतीय बसको सेवा सुचारू भएपछि सञ्चारकर्मीहरूसँग बोल्दै साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले अहिले सडकमा जाँदा विद्युतीय बसको परीक्षणको रूपमा जाने बताउनु भएको छ। उहाँले दशैं अघिसम्म 37वटा अन्य विद्युतीय बस ल्याउने बताउनु भएको छ। उहाँले अबका दिनमा लामो दूरी र अन्य सहरमा पनि यसरी नै विद्युतीय बसको सेवा विस्तार गर्ने बताउनु भएको छ। उहाँले आगामी आउने बसहरू धेरै लामो र ठूलो हुने बताउनु भएको छ। उहाँले विद्युतीय बसहरू अपाङ्ग मैत्री हुने बताउनु भएको छ। बस धेरै नहल्लिने र धेरै सुविधापूर्ण तरिकाले यात्रा हुने विश्वास व्यक्त गर्नुभएको छ। विद्युतीय बस नयाँ बस पार्क, बालाजु, ठमेल, रत्न पार्क, सिंहदरबार, बानेश्वर, मिनभवन हुँदै एयरपोर्टसम्म सञ्चालन हुनेछ। त्यसमध्ये अर्को एउटा बस लगनखेल, लैनचौर, बाँसबारी हुँदै बुढानीलकण्ठ जानेछ। बसमा चालक र सहचालकको रूपमा महिला रहेका छन्। पोखरा महानगरपालिकाका तत्कालीन मेयर मानबहादुर जीसीले कार्यकाल सकिन 2 दिन अगाडि पोखरा पर्यटन बस पार्क र गल्फ कोर्स सहित 3 ठाउँको जमिन निजी क्षेत्रलाई भाडामा दिएको खुलेको छ। पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको पोखरा 9 स्थित यातायात कार्यालय पछाडि पर्यटन बस पार्क र गल्फ कोर्सको गरी 3 ठाउँको जग्गा निजी क्षेत्रलाई भाडामा दिने सम्झौता भएको खुलेको हो। पोखरा पर्यटन बस पार्क निजी कम्पनीलाई भाडामा दिने सम्झौता भएको बाहिर आएसँगै पोखराका पर्यटन व्यवसायीहरूले पोखरा महानगरलाई तत्काल छानबिन गरी कारवाही गर्न माग गरेका छन्। राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समितिका अध्यक्ष सुनिल पाण्डेको टोलीले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई सार्वजनिक जग्गा निजी कम्पनीलाई भाडामा दिने सम्झौताको खारेजीको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पोखरा महानगरपालिकाका मेयर आचार्यले कुनै प्रक्रिया नपुगेको र सबैले जानकारी दिएकाले उपत्यका नगर विकास समितिको बैठक बसेर प्रक्रिया पुगे नपुगेको बारे छानबिन गर्ने निर्णय गरी प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। उहाँले कागजात जम्मा गर्ने प्रक्रियामा नै रहेकाले समितिको पूर्ण बैठक बसेर थप आवश्यक कारवाही हुने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले नेता नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरालाई उपाध्यक्ष बनाएको छ। बिहिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले पार्टीको उपाध्यक्षमा नेता नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरालाई चयन गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराले बैठकले 156 जनाको पोलिट ब्युरो गठन गरेको बताउनु भएको छ। त्यस्तै उहाँले 125 जना सदस्य र वैकल्पिक 31 जना सदस्य सहितको पोलिट ब्युरो गठन गरेको र 41 जनाको स्थायी समिति गठन गरेको जानकारी दिनुभएको छ। उहाँले अहिले स्थायी कमिटिमा 15 जनाको नाम मात्रै राखिएको पनि प्रश्न पार्नु भएको छ।
नेकपा एमालेका सांसद भीम रावलले सरकारले भित्रभित्रै अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा सम्झौता गर्ने काम अगाडि बढाइएको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँगको कुराकानीमा सांसद रावलले यस्तो बताउनु भएको हो। उहाँले कुनै न कुनै किसिमबाट सरकारले एसपीपीमा जोडिने रणनीति गरिरहेको कुरा सुनिएको भन्दै त्यसबारेमा गहन अध्ययन र खोजको आवश्यकता रहेको बताउनु भएको छ। सांसद रावलले सम्झौता अगाडि नबढाउने बारेमा मन्त्रीहरूले नै संसदमा स्पष्ट पार्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई पत्र नपठाउनु नेपाललाई अल्झ्याउने चलखेल गर्न लागि बताउनु भएको छ। उहाँले सत्ता पक्षकै सांसदले पत्र नपठाएको कुरा संसदमा राखेको उल्लेख गर्दै प्रधानमन्त्रीले यसको जवाब दिन आवश्यक रहेको बताउनु भएको छ। यतिको समय बितिसक्दा पनि पत्र नपठाउनु गम्भीर भएको समेत बताउनु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने पत्र तत्काल पठाउन माग गर्नुभएको छ। मन्त्रीपरिषदले एसपीपीमा सहभागी नहुने निर्णय गरेको थियो। गृह मन्त्रालय मार्फत यो पत्र परराष्ट्र मन्त्रालयमा पुगेको छ, तर अझै अमेरिकालाई पठाइएको छैन। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा गुरुङले यो पत्र तत्काल पठाउनु पर्ने बताउनु भएको हो। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गर्ने क्रममा सदनले गरेको 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले अहिलेसम्म स्वीकार नगरेको भन्दै उहाँले यसबारे पनि प्रश्न पार्नुपर्ने बताउनु भएको छ। 12 बुँदे व्याख्यात्मक घोषणा स्वीकार गरे मात्र एमसीसीका कार्यक्रम अगाडि बढ्ने प्रमुख सचेतक गुरुङले बताउनुभयो। अब धरान उपमहानगरपालिकाको प्रसङ्ग। धरान उपमहानगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को बजेट सर्वसम्मत पारित भएको छ। बिहिबार भएको नगरसभाबाट बजेट पारित भएको उपमहानगरपालिकाका प्रवक्ता सूर्यबहादुर भट्टराईले जानकारी दिनुभएको छ। धरानले असार 10 गते 1 अर्ब 68 करोड 58 लाख 23 हजार रुपियाँ बजेट नीति तथा कार्यक्रम सहित सार्वजनिक गरेको थियो। कुल बजेटमध्ये चालुतर्फ 83 करोड 37 लाख 72 हजार र पुँजीगततर्फ 81 करोड 95 लाख 50 हजार रुपियाँ विनियोजन गरिएको छ र वित्तीय व्यवस्थातर्फ 3 करोड 25 लाखको बजेट विनियोजन भएको छ। बजेट पारित हुनुअघिको कार्यपालिका बैठकमा भने विवाद भएको थियो। मेयर राई बजेट पारित गर्न नदिएको भन्दै कार्यपालिका सदस्यसित बैठकको सुरुमै आक्रोशित बन्नुभएको थियो। उहाँले बैठकको सुरुमा प्रश्न गर्नुभयो, बजेट पारित कहिले गर्ने, जहिले पनि बैठक स्थगित गर्ने? उहाँले प्रश्न गर्नुभयो। स्वतन्त्रले मेयर जित्यो, यसलाई असफल बनाउनुपर्छ भनेको हो? उहाँले प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभयो, हर्क साम्पाङ असफल हुनु भनेको व्यक्ति होइन, पुरै धरान असफल हुनु हो। आक्रोशित हुँदै उहाँले मैले मात्रै बनाएको बजेट हो भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले आक्रोशित हुँदै प्रश्न गर्नुभयो, विषयगत समितिमा छलफल भएको होइन? बजेट पारित गर्नका लागि बैठक बोलाए पनि पटक पटक स्थगित भएको थियो। त्यसैले सुरुमै आक्रोशित हुनुभएका मेयर साम्पाङ त्यत्तिकैमा रोकिनु भएन। म निकटतम प्रतिद्वन्द्वी भन्दा 5000 बढी मत ल्याएर जितेको स्वीकार नगर्ने? उहाँले प्रश्न गर्नुभयो। तपाईँहरूले धराने जनतालाई कसरी जवाफ दिनुहुन्छ? कहिले पास गर्ने बजेट? उहाँले आक्रोशसहित प्रश्न गर्नुभयो। 80 सालको असारमा पास गर्ने हो बजेट। बैठक जहिले सरेको छ, जहिले सरेको छ। बजेट पास भएन भने ओडा कसरी चलाउने? गोजीको पैसाले चलाउने हो ओडा? डोनेसन माग्नुहोस्। अब जित्ने बेला के भनेर आउनुभयो? उहाँले प्रश्न गर्नुभयो। उहाँ केही शान्त हुँदै भन्नुभयो, तपाईँहरू यति धेरै गैर जिम्मेवार पनि नबन्नुहोस्। मेयरको आक्रोशपछि धरान उपमहानगरमा एमालेबाट जितेका जनप्रतिनिधिहरू प्रतिवादमा उत्रिएका थिए। मेयरलाई रोकेर वडा नम्बर 12 का वडाध्यक्ष टङ्कबहादुर राईले बजेट किताब ठोक्दै भने, हेरौँ कसरी पास गर्दो रहेछ बजेट। लगत्तै एमालेका अन्य कार्यपालिका सदस्यले पनि होहल्ला गरे। एमालेबाट निर्वाचित कार्यपालिका सदस्यहरूले उपमेयर कोष खारेज गर्न माग गरेका थिए। मेयर र उपमेयरले त्यसको जवाब पनि दिएका थिए। एमालेबाट निर्वाचित कार्यपालिका सदस्यहरूले विरोध गरेपछि उपमेयर बेगाले स्वतन्त्रबाट जितेको भन्दैमा दलबाट आएकाहरूले विरोध गर्न नहुने भन्दै जनताको भावना समेट्नु आवश्यक रहेको बताउनु भएको थियो। उहाँले बजेट लुकाएर छलफल नभएको बताउनुभयो। बजेट ल्याउँदा पारदर्शी ढङ्गले ल्याएका छौँ। उपमेयर कोष मैले मागेको नै छैन, तर भइपरि आउने कामका लागि बिना शीर्षक कसरी खर्च गर्न सकिन्छ, त्यसकारण यो कोषलाई निरन्तरता दिएको हो, उहाँले प्रस्ताउनु भएको थियो।
कि के भनेको यो? जहिले जहिले आएको छ एउटा कुरा गरेको छ, एउटा कुरा गरेको छ, यत्रो यहाँ तपाईँले छलफल चलाउनु भएन। जहिले बैठक सारेको छ, कहिले हामीले साउनमा गर्ने, 80 सालको असारमा पास गर्ने बजेट? यहाँ पनि के थाहा छ हामीलाई? यहाँ कसरी चलाउनुहुन्छ तपाईँहरूको वडा चाहिँ? बजेट पास भएन भने बजेट चाहिँ तपाईँले कसरी पास गर्नु भने वडा कसरी चलाउनुहुन्छ त? मैले यसो यसो गर्नु भनेर यो अहिले हात पार्दिएको यसो गर्दै तपाईँले आफैले बनाइराख्नु भएको कुरालाई आफैले अनुमोदन गर्नुहोस्। तर यसपालि चाहिँ स्वतन्त्र आयो मेयर भनेर हेपेको तपाईँहरूले, म को हुँ? त्यो बजेट त तपाईँहरूले बनाएको हो त। मैले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने हो र? भने हो? आफ्नो कामको जिम्मा आफूले गरेको कुरा मैले गरेँ भन्नुहोस् तपाईँहरूले। यहाँ त्यो बजेट ब्रेकडाउन गर्ने मान्छेहरूले यहाँ जिम्मा लिनुहोस्। को को थियो यहाँ नाम भन्नुहोस्।
सर्वोच्च अदालतले नेपाल वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले अधिकारीलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न भनेको हो। आदेशमा 15 दिनभित्र लिखित जवाफ पेश गर्न पनि विपक्षीका नाममा आदेश दिइएको छ। बितेको एक महिनामा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा निरन्तर गिरावट देखिएको छ। एक महिनाको तथ्याङ्क हेर्दा नेपालले खरिद गर्ने ब्रेन्ट कच्चा तेलको मूल्य $22 हाराहारीले ओह्रालो लागेको ट्रेन्डिङ इकोनोमीले लेखेको छ। एक साता अवधिमा मात्रै तेलको मूल्य प्रति ब्यारेल $12ले ओह्रालो लागेको छ। यो समाचार तयार पार्दासम्म एक महिना अवधिमा $124.9बाट $102मा झरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले गरेको आकलन अनुसार डलरको मूल्यमा भएको वृद्धिका कारण तेलको मूल्य अवमूल्यन भएको हो। रुस युक्रेन युद्धका कारण पेट्रोलियम पदार्थको मूल्य बढ्दा संसारभर नै मूल्य वृद्धि बढेको बेला ओह्रालो लागेको कच्चा तेलको मूल्यले साना अर्थतन्त्र भएका मुलुकहरूलाई प्राण मिल्ने आश गरिएको छ। पेट्रोलियम पदार्थको बढेको मूल्यका कारण टाट पल्टिएको भन्दै नेपालमा इन्धन बिक्रीको एकाधिकार पाएको नेपाल आयल निगमले उपभोक्ता मूल्य बढाएको छ। तर अन्तर्राष्ट्रिय बजारमा घट्न थालेको कच्चा तेलको मूल्यले अहिले केही सकारात्मक आशा पलाएको भन्दै नेपाल आयल निगमले पछिल्लो मूल्यले निगमको घाटामा सुधार हुने र मूल्य ओह्रालो टिकाउ भयो भने त्यसको राहत उपभोक्ताले पनि पाउने जनाएको छ। नेपाल आयल निगमका प्रवक्ता विनीत मणि उपाध्यायका अनुसार पछिल्लो एक सातामा घटेको कच्चा तेलको मूल्यले प्रशोधित तेलको मूल्यमा 10 र डिजलमा 15 रुपियाँ मूल्य घट्ने देखिएको छ। यदि यस्तो गिरावट 15 दिनसम्म निरन्तर रहे निगमले खरिद गर्ने प्रशोधित तेलको पर्ने मूल्य कम हुने, तर 5 दिन घटेर अरू दिन बढ्यो भने त्यसबाट लाभ नहुने भनाइ छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा भएको पुनः मतदानमा 66.87% मत खसेको छ। कडा सुरक्षा व्यवस्थाका बीच बिहिबार दिनभर भएको मतदानमा 13,659 मतदाता मध्ये 9,128 मतदाताले मतदान गरेको जिल्ला निर्वाचन अधिकारी नवराज अवस्थीले जानकारी दिनुभएको छ। बुढीगङ्गा नगरपालिका 9 को त्रिशक्ति मतदान केन्द्रमा सामान्य विवाद भएपछि बिहिबार दिउँसो प्रहरीले हवाई फायर गरेको थियो। अन्य ठाउँमा भने कुनै पनि विवाद नभएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा भेटिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा निर्देशक डाक्टर चुमनलाल दासले गैराती थप 2 जनामा हैजाको संक्रमण भेटिएको जानकारी दिनुभएको छ। कागेश्वरी मनोहरा नगरपालिका 6 का 12 वर्षीय बालक र काठमाडौँ महानगरपालिका 13 का 58 वर्षीय पुरुषमा हैजा पुष्टि भएको छ। गृह मन्त्रालयले फुटपाथ व्यापारलाई निरुत्साहित गर्ने निर्णय गरेको छ। ट्राफिक तथा यातायात क्षेत्रको व्यवस्थापन गर्न तथा सफा, सुरक्षित र सभ्य यातायात क्षेत्र निर्माणका लागि भन्दै गृह सचिव टेक नारायण पाण्डेले विभिन्न निर्णय गर्दै त्यसको कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालय र निकायलाई पत्रचार गर्नुभएको छ। सरसफाईतर्फ विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नुपर्ने, सवारी साधनबाट सिर्जित फोहोर मैलाको समयमै व्यवस्थापन गर्नुपर्ने, दैनिक सडकको सरसफाई गर्ने, यान्त्रिक कुचोको माध्यमबाट सफा गरी सडकबाट धुलो नउड्ने अवस्था सिर्जना गर्नुपर्ने, सहर भित्रिने मुख्य नाकामा वासिङ सेन्टरको स्थापना गरी सवारी साधनहरूलाई सफा बनाई सहरभित्र पस्ने व्यवस्था मिलाउने निर्णय भएको छ। त्यस्तै भेहिकल फिटनेस सेन्टरको स्थापना गर्ने, प्रदूषण फैलाउने पुराना सवारी साधनहरूलाई विस्थापन गर्ने, सवारी साधनभित्र कुहिने र नकुहिने फोहोरका लागि फरक फरक डस्टबिन राख्नुपर्ने र उक्त फोहोरको उचित स्थानमा विसर्जन गर्नुपर्ने, यात्रुका लागि सवारी साधनमा वमन थैलीको व्यवस्था गर्नुपर्ने, गाडीमा अनावश्यक लेखन तथा विज्ञापन राख्न नहुने पनि निर्णय भएको छ। नेपालटार स्थित डेरामा मृत भेटिनु भएकी लोकगायिका दिलमाया सुनारको पोस्टमार्टम रिपोर्ट आएको छ। असार 11 गते बिहान उहाँ आफ्नै डेरामा मृत अवस्थामा फेला पर्नु भएको थियो। सो घटनामा प्रहरीले सिन्धुपाल्चोक घर भएका सूर्य श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। गायिकाका बुबा केशर विकले हत्या आरोपमा किटानी जाहेरी दिनुभएको थियो। त्रिवी शिक्षण अस्पतालमा सब पोस्टमार्टम गरिएको थियो। चिकित्सकले गायिकाको मृत्युको कारणमा झुन्डिएर मृत्यु भन्ने रिपोर्ट दिएका छन्। मृत्युको कारण झुन्डिएर भन्ने रिपोर्ट आएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। कञ्चनपुरमा एम्बुलेन्स दुर्घटना हुँदा शिशुको मृत्यु भएको छ। प्रहरीका अनुसार बेलौरी नगरपालिका 7 पैलाहामा एम्बुलेन्स दुर्घटना हुँदा बेलडाँडी गाउँपालिका 4 की अनिता खत्रीको 3 दिने शिशुको मृत्यु भएको हो। 3 दिन अघि धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा सुत्केरी हुनुभएकी अनिता एम्बुलेन्स मार्फत घर जाँदै गर्दा दुर्घटना भएको प्रहरीले जनाएको छ। एम्बुलेन्समा सुत्केरी महिलाका 3 जना आफन्त सवार हुनुहुन्थ्यो। उहाँहरू समेत घाइते हुनुभएको छ। घाइतेहरूको बेलौरी स्थानीय अस्पतालमा उपचार भइरहेको छ। एम्बुलेन्स अनियन्त्रित भएर घरमा ठोकिएको बेलौरी प्रहरीले जानकारी दिएको छ। एम्बुलेन्स चालक ज्ञानेन्द्र बोहरा प्रहरी नियन्त्रणमा छन्। दुर्घटनामा परी अनितासँगै 20 वर्षीय लक्ष्मी खत्री र 45 वर्षीय माघी खत्री घाइते भएको इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी नायब निरीक्षक रमेश सिंह बुढाथोकीले जानकारी दिनुभएको छ।
नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको मुद्दा ओझेलमा पार्न आफूमाथि आक्रमण गरेको बताउनु भएको छ। एसपीपीमा सहभागी हुन पत्रचार गरेको विषयमा एमाले नेतृत्वको सरकार दोषी देखिएको भन्दै शर्माले त्यही मुद्दालाई ओझेल पार्न आफूमाथि आक्रमण भएको बताउनु भएको छ। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति प्रवेश गराई करको दर हेरफेर गराएको भन्दै शर्मामाथि अनुसन्धान गर्न प्रतिनिधि सभाले बुधबार विशेष समिति गठन गरेको छ। समिति गठन भएपछि शर्माले बुधबार नै पदबाट राजीनामा दिनुभएको छ। राजीनामाको भोलिपल्ट बिहिबार कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा माओवादी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै शर्माले भन्नुभयो, एसपीपीमा राष्ट्रघात भएको मुद्दा ओझेल पार्न यो मुद्दा उठाइएको हो। उहाँले भन्नुभयो, एसपीपीको मुद्दा ओझेल पार्न जुन खालको व्यवहार गरिएको छ यसको प्रतिवाद गर्न आवश्यक छ। शर्माले हाल निर्वाचन आयुक्त रहनुभएका तत्कालीन रक्षा मन्त्रालयका सचिव ईश्वरी प्रसाद पौडेलको भनाई बाहिर आएपछि एसपीपीमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दोषी रहेको पुष्टि भएको दावी गर्नुभयो। पौडेलले एसपीपीमा सहभागी हुन नेपाली सेनाले गरेको पत्रचारको विषय रक्षा मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका तत्कालीन प्रधानमन्त्री ओलीलाई जानकारी रहेको बताउनु भएको छ। जुम्लाको कालीमार्सी धानको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा व्यापक माग हुन थालेपछि मार्सी धानलाई सुरक्षित गर्न त्यहाँका किसानले बिमा गर्न थालेका छन्। पातारासी 3 का किसान कृष्णबहादुर महत्तराले 2725 वर्ग मिटर जग्गामा मार्सी धान लगाउनु भएको छ। 2 साता अघि मात्रै प्रिमियम बापत 335 रुपियाँ तिरेर उहाँले धान खेतको बिमा गर्नुभएको छ। अब उक्त मार्सी धान नभित्र्याउँदासम्म केही क्षति भए बिमा बापत रु 26,500 रुपियाँ उहाँले प्राप्त गर्नुहुनेछ। केही वर्ष यता मुलुकभित्र र बाहिर समेत माग बढेपछि त्यसको उत्पादन बढाउन र किसानलाई खेतीप्रति आकर्षित गर्न पहिलो पटक बिमा कार्यक्रम ल्याइएको हो। मार्सी धानमा रोग किराको संक्रमण हुनुका साथै प्राकृतिक प्रकोपका कारण उत्पादन समेत कमी आउन थालेको किसान बताउँछन्। बिमा सुरु भएपछि किसानहरूले आफूहरूले ढुक्कसँग खेती गर्न सक्ने बताएका छन्। बुधबार तीव्र उतार चढावका बीच बढेको सेयर बजार नेप्से परिसूचक बिहिबार भने घट्यो। बिहिबार 16.6 अङ्कले घटेर सेयर बजार 2027.32 बिन्दुमा आएर रोकिएको छ। बुधबार बजार 13.33 अङ्कले बढेर 2043.92 को बिन्दुमा पुगेर रोकिएको थियो। बिहिबार 229 कम्पनीको 47,11,025 किता सेयर 31,276 पटक खरिद बिक्री हुँदा कुल कारोबार रकम 1,80,62,04,764 रुपियाँ रहेको छ। बिहिबार mutual fund, Mountain Hydro Nepal, Citizen mutual fund, Narayani development bank limited लगायतको सेयर मूल्य बढ्यो भने सीमित लघुवित्त वित्तीय संस्था, लिबर्टी इनर्जी कम्पनी, नयाँ सारथी लघुवित्त वित्तीय संस्था, गुराँस लघुवित्त वित्तीय संस्था लगायतको सेयर मूल्य धेरै घट्यो। बिहिबार म्युचुअल फन्ड उपसमूह मात्रै हरियाली देखियो भने ब्याङ्किङ, व्यापार, होटल तथा टुरिज्म, विकास बैंक, हाइड्रो पावर लगायतका उपसमूह राताम्य रह्यो। भारतको बिहार राज्यका पूर्व मुख्यमन्त्री तथा राष्ट्रिय जनता दलका अध्यक्ष लालु प्रसाद यादवलाई उपचारका लागि पटनाबाट दिल्ली लगिएको छ। दिल्लीमा उहाँको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचारको लागि लगिएको हो। लालु यादवको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। उहाँको अवस्था चिन्ताजनक रहेको भारतीय सञ्चार माध्यममा उल्लेख छ। लालुका छोरा तेजस्वी यादवले भन्नुभयो, बुबाको पूर्ण चेकअप हुनेछ, त्यसपछि मात्र उपचार सुरु हुनेछ। अहिले बुबाको शरीरमा कुनै हलचल छैन। भर्याङबाट लडेर लालु यादवको 3 ठाउँमा ढाड भाँचिएको छ। त्यसपछि उहाँको स्वास्थ्य अवस्था बिग्रिँदै गएको हो। कुनै बेला बिहार राज्यका शक्तिशाली लालु प्रसाद यादवको शीघ्र स्वास्थ्य लाभका लागि पटनाका मन्दिर र मस्जिदहरूमा प्रार्थना गरिएको छ। तेजस्वीले बुबालाई धेरै औषधि खुवाएको बताउनु भएको छ। शरीरमा आएको जटिलता हटाउन खुवाइएका दबाईले मुटु र मृगौलामा कुनै प्रभाव नै नपरेकाले दिल्लीको एम्समा ल्याइएको उहाँले बताउनु भएको छ। लालु यादव पटना स्थित आफ्नो निवासको सिँढीबाट लड्नु भएको हो। उहाँलाई पटनाको पारस अस्पतालमा भर्ना गरिएको थियो, तर उहाँको स्वास्थ्य अवस्था बिग्रिएपछि बुधबार एयर एम्बुलेन्सबाट दिल्लीको एम्स अस्पतालमा लगिएको छ। 75 वर्षीय लालु यादव एकैपटक धेरै रोगसँग लड्दै आउनु भएको छ। उहाँको यही महिना सिङ्गापुरमा मृगौला प्रत्यारोपण हुने भनिएको थियो। लालु यादव मधुमेह र उच्च रक्तचापबाट पीडित हुनुहुन्छ। बिहारका मुख्यमन्त्री नीतिश कुमारले बुधबार पारस अस्पतालमा लालु यादवलाई भेट गर्नुभएको छ। उहाँले लालु यादवको उपचार सरकारी खर्चमा हुने बताउनु भएको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले कन्जर्भेटिभ पार्टीको प्रमुख पदबाट राजीनामा दिनुभएको छ। यद्यपि उहाँ आगामी शरदसम्म प्रधानमन्त्री पदमा कायम रहनुहुनेछ। कन्जर्भेटिभ नेतृत्वका लागि यही ग्रीष्ममा प्रतिस्पर्धा हुनेछ र अक्टोबरमा हुने कन्जर्भेटिभ पार्टी सम्मेलनसम्म बेलायतले नयाँ प्रधानमन्त्री पाइसक्नेछ। पछिल्लो समय बोरिस जोन्सनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उहाँका मन्त्रीपरिषदका कयौं सदस्यले राजीनामा दिएका छन्। यो क्रम बुधबारबाट सुरु भएको थियो, जब अर्थमन्त्री ऋषि सुनाक र स्वास्थ्य मन्त्री साजिद जाविदले केही मिनटको अन्तरालमा राजीनामा दिनुभयो। त्यसयता जोन्सन सरकारसँग जोडिएका झन्डै 50 सदस्यले राजीनामा दिएका थिए। यो सँगै जोन्सनमाथि राजीनामा गर्न दबाव परेको थियो। एकजना विवादित राजनीतिज्ञलाई महत्त्वपूर्ण नियुक्ति दिएपछि जोन्सन विरुद्ध असन्तुष्टि सुरु भएको थियो।
श्रीलङ्काले इन्धन आयातका लागि सहयोग गर्न रुससँग अनुरोध गरेको छ। विदेशी सञ्चितको अभावमा इन्धनको समस्या झेलिरहेका बेला श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले इन्धन आयातका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सहयोग माग्नु भएको छ। श्रीलङ्का सन् 1948मा बेलायतबाट स्वतन्त्र भएपछिको सबैभन्दा नराम्रो आर्थिक सङ्कटको सामना गरिरहेको छ। पुटिनसँग धेरै फलदायी छलफल भएको राष्ट्रपतिले बताउनु भएको छ। 2 दिन अघि मात्र श्रीलङ्काको ऊर्जा मन्त्रीले देशमा तेल सकिएको बताउनु भएको थियो। यो सँगै सरकारको विरोध गर्दै सयौं मानिस सडकमा उत्रिएका छन्। अब स्वास्थ्य सम्बन्धी जानकारी। दुध चियाको शौकिन हुनुहुन्छ भने सतर्क रहनुहोस्, किनकि चियामा दुध मिसाएर पिउँदा त्यसको लाभ नष्ट भएर जाने गर्दछ। दुध चियाको सेवनले तपाईँको स्वास्थ्यमा कैयौँ प्रकारको हानि समेत पुर्याउने गर्दछ, तर बिना दुधको चिया अर्थात् कालो चिया तपाईँको मुटु र स्वास्थ्यलाई फाइदाजनक हुन्छ। तसर्थ दुध चियाको चुस्कीमा रमाउने लत लागेको भए कालो चिया पिउने बानी बसाउनुहोला। दुध चियाका बेफाइदाहरू यस्ता छन्। दुध चियाको नियमित सेवन गर्दा यसले शरीरमा नकारात्मक हानि पुर्याउने गर्दछ। कैयौँ प्रकारको अनुसन्धानका अनुसार चियामा दुध मिसाउँदा चियामा हुने तत्त्वको जैविक गतिविधि बदलिन्छ र यसको सकारात्मक प्रभाव नष्ट भएर जाने गर्दछ। दुध चियाको सेवनले छालामा विभिन्न प्रकारको समस्या हुने गर्दछ। यसका अलावा अनुहारमा डन्डीफोर आउन पनि दुध चियाको सेवन सहायक रहने गर्दछ। चियाको अधिकतम सेवनले शरीरमा गर्मी उत्पन्न हुने र शरीरको रसायनमा असन्तुलन पैदा गर्दछ। अत्याधिक चियाको सेवन कब्जियतको कारक बन्न सक्छ। चियामा पाइने यो फिनाइल नामक रसायनले शरीरलाई डिटोक्सिफाई गर्न मद्दत गर्दछ, तर अत्याधिक थियोफिनाइलले शरीरमा डिहाइड्रेसनको शिकार बनाउने गर्दछ, जसका कारण कब्जियत हुन्छ। त्यस्तै चियामा क्याफिनको मात्रा पाइन्छ। यस्तोमा दैनिक 2 कप भन्दा बढी मात्रामा चियाको सेवन गरेमा अनिन्द्रा लगायत निन्द्रा सम्बन्धीको समस्या हुने गर्दछ। निन्द्रामा हुने समस्या दुध र चिनीको चियाबाट हुने आम दुष्म प्रभाव हो भन्दा पत्यार नलाग्न सक्छ, तर कतिपय अवस्थामा दुध चियाको सेवन मानसिक रोगको कारक बन्दछ। यसको सेवनले मानसिक स्वास्थ्य, चिन्ता, तनाव र बेचैनी बढ्ने गर्दछ। त्यस्तै अत्याधिक दुध चियाको सेवनले पेट फुल्ने तथा ग्यास्ट्रिक लगायतको समस्या हुने गर्दछ। चियामा हुने क्याफिन पेट फुलाउने कारक बन्दछ। यसका साथै दुध र क्याफिनको मिश्रण ग्यास बनाउने काम गर्दछ। अब कालो चियाको फाइदा। बिना दुधको अर्थात् कालो चियाको सेवन मुटुका लागि लाभदायक मानिन्छ। चियामा बढी मात्रामा चिनीको प्रयोग गर्दा शरीरमा चियाको लाभ प्राप्त नहुने गर्दछ। यता बिना दुधको अर्थात् कालो चियाको सेवनले भने मुटुका लागि लाभदायक मानिन्छ। यसका साथै हामी समाचारको अन्त्यमा आएका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै तपाईँलाई लागेका केही सल्लाह सुझाव छन् भने पनि निर्धक्क तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको सल्लाह र सुझावले हामीलाई अझै परिमार्जित र परिष्कृत भएर अगाडि बढ्ने ऊर्जा मिल्नेछ। तपाईँको आजको दिन सुखद रहोस्।